पनि प्राणीलाई हत्या हिंसा नगर, सक्दो प्राणीलाई बचाऊ। स्यान्की नोर्याङ लाङमिजिया अर्काको धन सम्पत्तिको लोभ लालच नगर। लोभकै कारणले चोर्छ र लोभकै कारणले डाका गर्छ, लोभकै कारणले भ्रष्टाचार गर्छ। त्यसकारणले लोभ नै त्यागिसकेपछि हामीले चोर्ने काम आउँदैन। सकेको दान गर, जीवनमा चोरी कर्म कहिले पनि नगर। ठिकपी छेक्याङ मिजेजिङ व्यभिचारी कर्म नगर, सदाचारी रहो। जुनकी छिक्याङ मेनमा हो झुटो र चुक्ली नगर, सत्य र साँचो बोल्ने बानी गर। सत्य र साँचो बोल्ने मान्छे जहाँ जाऊ जहाँ बस सम्मान प्राप्त हुन्छ, उसले बोलेको कुरो लागु हुन्छ।
मानाम खादङ न्याम्पे सेमजेन थामजेकी लामा साङ्गे छेगी कुला क्याप्सु छियो लामा लोचो जोगबी कुला क्याप्सु छियो लामा थुजे टुल्बी कुला क्याप्सु छियो लामा साङ्गे रिनपोछेला क्याप्सु छियो दाङबो लामालाई क्याप्सु छियो निपा साङ्गेलाई क्याप्सु छियो सुम्बा छोइलाई क्याप्सु छियो शिवा गेदोनाई क्याप्सु छियो लामालाई क्याप्सु छियो साङ्गेलाई क्याप्सु छियो छोइलाई क्याप्सु छियो गेदोनलाई क्याप्सु छियो कोन्छो सोमला छाक्छलो नमो रत्नत्रयाय नमो मञ्जुश्री नमो सुश्री नमो उत्तम श्री स्वाहा। कोन्छो सोमला छाक्छलो नमो रत्नत्रयाय नमो मञ्जुश्री नमो सुश्री नमो उत्तम श्री स्वाहा। कोन्छो सोमला छाक्छलो नमो रत्नत्रयाय नमो मञ्जुश्री नमो सुश्री नमो उत्तम श्री स्वाहा। अब हामीले त्रिरत्न वन्दना गर्यौँ। अब पञ्चशील ग्रहण गर्नेछौँ। एकैछिन दाहिने मुना टेकेर शिर झुकाएर बस्नुहोला। भगवान बुद्धप्रति भक्ति गर्दै।
देख्ने सोचो मिजासिङ स्यान्गी नोर्याङ लाङ मिजा ठिकपी छोक्याङ मिचोइजिङ जुनगी छिग्याङ मिम्राओ केनी माङपो न्यर्तेनबे छ्याङनी योङसु पावराजा छ्याङनी योङसु पावराजा छ्याङनी योङसु पावराजा।
यो भगवान बुद्धको प्रमुख उपदेश हो, यसलाई पञ्चशील भनिन्छ। र पञ्चशीलले के भन्दैछ भने देङ्ने सोक्चोत मिजासिङ जान जान कुनै पनि प्राणीलाई हत्या हिंसा नगर, सक्दो प्राणीलाई बचाऊ। स्यान्की नोरियाङ लाङमिजिया अर्काको धन सम्पत्तिको लोभ लालच नगर। लोभकै कारणले चोर्छ र लोभकै कारणले डाँका गर्छ, लोभकै कारणले भ्रष्टाचार गर्छ। त्यस कारणले लोभ नै त्यागिसकेपछि हामीले चोर्ने काम आउँदैन। सकेको दान गर, जीवनमा चोरी कर्म कहिले पनि नगर। ठिकपी छेक्याङ मिजेजिङ व्यभिचारी कर्म नगर, सदाचारी रह। जुनकी छेक्याङ मेनमा हो झुट्टो र चुक्ली नगर, सत्य र साँचो बोल्ने बानी गर। सत्य र साँचो बोल्ने मान्छे जहाँ जाऊ जहाँ बस सम्मान प्राप्त हुन्छ, उसले बोलेको कुरो लागू हुन्छ। झुट्टो र चुक्ली गर्ने मान्छेले बोले पनि उसलाई कहिले विश्वास गर्दैन। चारौँ नम्बरको शिक्षा हो क्योनि माङको न्यतेनपे छ्याङनी सुपाउर्जा। दोष र अवगुणै अवगुणले परिपूर्ति भएको, जहाँ टक्सी मदिरापान, चुरोट बीडी, धुम्रपान, लागु पदार्थ, नसालु चिज जुन चिज सेवन गर्दा हाम्रो दिमाग उथल पुथल बनाउँछ, त्यसलाई राम्रोसँग त्याग भनेर बुद्धले यो पाँचवटा शिक्षा दिनुभएको छ। यो पाँचवटा शिक्षालाई अनुसरण गरौँ, व्यवहारमा लागू गरौँ, जीवन सार्थक बनाऔँ। जीवन सार्थक बन्नेछ, निरार्थक बन्ने छैन। सुख शान्ति आनन्द यो पञ्चशीलभित्रबाट प्राप्त गर्नेछ भनेर भगवान बुद्धले दिनुभएको छ। र यही पञ्चशीलबाट नै हामी अगाडि बढ्यौँ भने हामीले सोचेको कुरोहरू पूर्ण हुँदै जानेछ। जीवनमा दुःख कष्ट भनेको के हो थाहा हुने छैन र सुख शान्ति आनन्द प्राप्त गर्नेछ। थाहा। नमो गुरुवे, नमो बुद्धाय, नमो धर्माय, नमो संघाय, नमो गुरुवे, नमो बुद्धाय, नमो धर्माय, नमो संघाय, नमो गुरुवे, नमो बुद्धाय, नमो धर्माय, नमो संघाय, नमो ओम नमो नमो। धन्यवाद। आफ्नो स्थानमा बसिदिनु होला। र अहिले भर्खरै हामीले त्रिरत्न वन्दना पञ्चशील ग्रहण गरिसकेका छौँ।